सरकारले 27 जना सचिवको सरुवा गरेको छ। मन्त्रिपरिषदको निर्णय अनुसार विभिन्न मन्त्रालय, उद्योग, प्रदेश सरकार तथा संवैधानिक निकायमा कार्यरत सहसचिवहरूको जिम्मेवारी हेरफेर गरिएको हो। सरुवा अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका देवप्रसाद भण्डारी अर्थ मन्त्रालयमा सरुवा भएका छन् भने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका गोविन्द प्रसाद अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएका छन्। यस्तै पूर्वाधार विकास मन्त्रालयका गुरुप्रसाद पण्डित रक्षा मन्त्रालयमा सरुवा भएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका केशवराज सुवेदी राष्ट्रिय तथ्याङ्क कार्यालय तथा नवराज ढकाल युवा तथा श्रम तथा रोजगार मन्त्रालयमा सरुवा भएका छन्। अख्तियारबाट पद्म कुमार मैनाली पूर्वाधार विकास मन्त्रालय, नारायण प्रसाद रेग्मी राष्ट्रिय योजना आयोगको सचिवालय तथा रामबहादुर कुरुङवाङ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशमा सरुवा भएका छन्। प्रदेश सरकारका विभिन्न कार्यालयमा कार्यरत सहसचिवहरूको समेत व्यापक हेरफेर गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी, बागमती, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न सहसचिवलाई सङ्घीय मन्त्रालय तथा आयोगहरूमा सरुवा गरिएको छ भने केहीलाई प्रदेश सरकारमै नयाँ जिम्मेवारी दिइएको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका होमकला पाण्डे स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र वेदप्रसाद खरेल भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा भएका छन्। गृह मन्त्रालयका राजन पौडेललाई पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न खटाइएको छ भने भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका राजेन्द्र देव पाण्डे अर्थ मन्त्रालयमा सरुवा भएका छन्। सरकारले प्रशासनिक संयन्त्रलाई थप प्रभावकारी र सेवा प्रवाहलाई सुदृढ बनाउने उद्देश्यले विभिन्न मन्त्रालय, उद्योग तथा प्रदेश सरकारका कार्यालयबीच सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको जनाइएको छ।